माछापुछ्रेको काख पोखरामा पीपीएलका लागि मैदान मर्मत, पिच र प्याराफिट निर्माणको काम लगभग सकिएको छ। बाँकी केही काम पुरा गर्न कामदार खटिएका छन्। आयोजक क्वीन्स इभेन्ट म्यानेजमेन्ट प्रालि निकै उत्साहित छ।
प्रतियोगिता एकदम एक्साइटेड छ हैन, सबै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू एक्साइटेड छ। लोकल लेभलमा एकदमै मान्छे पोजिटिभ हुनुहुन्छ, मिडियाहरूले पनि एकदम राम्रो सहयोग छ। अनि त्यो मात्र नभएर लोकल गभर्मेन्ट, प्रदेश सरकार सबैको राम्रो सहयोग छ। त्यसले गर्दा इभेन्ट एकदमै राम्रो हुन्छ, हामी एक्साइटेड छौँ। यो इभेन्टले एउटा चाहिँ पोखरामा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ राख्छ जस्तो लाग्छ।
आइसिसीले पनि मान्यता दिएको पीपीएलमा हरेक टिमबाट दुई दुई जना विदेशी खेलाडी मैदानमा उत्रिनेछन्। अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय खेलाडीले आफ्नो कौशल देखाउने प्रतियोगिताले क्रिकेट र पोखराको पर्यटनमा उचाइ थप्ने नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काको विश्वास छ।
सबैको आँखा यही प्रतियोगितामा भएको भएर चाहिँ मलाई लाग्छ पहिलो संस्करणमा यो जसरी यो आयोजना भएको छ त्यसमा हामी सबैजना खुसी छौँ र आशा गरौँ आगामी दिनमा यस प्रतियोगिताले अझ ठुलो रूप लियोस्, जसले गर्दा नेपाल क्रिकेटलाई नै आगामी दिनमा एउटा ठुलो भनौँ न अब सहयोगको रूपमा यो पोखरा प्रिमियर लिग खेलाडीहरूलाई चाहिँ एउटा राम्रो क्रिकेट खेल्न राष्ट्रिय टिममा आउने एउटा बाटो बन्ने एउटा बाटो बन्नोस् भन्ने हामी सबैको चाहना हो।
देशका मुख्य सहरका 6 टिमबीच उपाधि भिडन्त हुनेछ। Pokhara Paltan, Chitwan Rhinos, Biratnagar Titan, Kathmandu Royals, Butwal Blasters र धनगढी ब्लुजले एक अर्कालाई टक्कर दिनेछन्। कार्तिक 20 गतेसम्म चल्ने यो प्रतियोगिताको सबैले प्रतीक्षा गरेका छन्। क्यामेरामा नारायण केसीका साथ पोखराबाट प्रेम नेपालीको रिपोर्ट।